कत्रो कत्रो भएछ हौ आम्बो, कत्रो कत्रो हुँदो। भाइ के पार्टी छ?
मकै।
मकै पार्टी। ल लिएर आइज।
मिसाने चाहिँ जिउै पोखालेन। पोखालेन नि मिसाने। म चाहिँ कुन चाहिँ के भयो?
के हुँदैन?
काट्ने। काँटीले
खा, मिठो हुन्छ त। डढेछ। मकै पोलेर खाउँ, बिहानदेखि यतै बसाइ हुँदैछ। नमस्ते सबैजनालाई है, नमस्ते सबैजना है, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नुभइरहेको छ गाउँले जिन्दगीलाई। अन्त सबैजनालाई thank you so much है। अब म चाहिँ कन्टिन्यू भ्लग लाउँथेँ, आज चाहिँ अहिले चाहिँ 2-3 दिन भयो पन्दी पनि त्यस्तो भएको कारणले गर्दा, पन्दीको आँखाको उयोले गर्दाखेरि है। अन्त दाजु भाउजूसँगै छ, अन्त मैले पनि त्यस्तो भ्लगहरू गरेको छुइनँ। फेरि सँगसँगै हाम्रो माथि वान स्टेपको काम चल्दैछ, दिउँसो त्यहाँ काममा जाँदैछु, बिहान घाँस काटेर यसरी रुँग्दै 10 बजीतिर जानुपर्छ है। अन्त एकदमै thank you so much है सबैजनालाई, यति बेसी माया अनि सपोर्ट गर्नु भइरहेको छ अहिलेसम्म। त्यही हो। अन्त भ्लगहरू लाने भने चाहिँ कस्तो कस्तो हुँदो रहेछ नि त, अब फेरि अब कस्तो भन्नु, अब अलिकति के नपुगेको जस्तो हुन्छ नि, त्यस्तो भइरहेको फिल हुँदो रहेछ। अन्त सबैजनालाई जति पनि कमेन्ट्सहरू लेखिदिनु भएको छ सबैजनालाई thank you so much है, एकदमै ज्यादा सबैजनाले यति बेसी माया अनि सपोर्ट गर्नुभइरहेछ बोय भिलेजलाई। झन्डै लगभग 4 वर्ष भयो तपाईँले यति बेसी माया अनि सपोर्ट गर्नुभएको है। अन्त यो मकै खाँदै बस्दै सबैजनाले चाहिँ यस मकै पनि, अनि त्यही हो, गाउँघर यस्तै हुन्छ, त्यस्तै चल्दैछ भनौँ न। अन्त माथि अहिले धमाकेदार पड्केदार मजेदार काम चल्दैछ। अन्त त्यति नै हो, अब त्यस्तै छ। एकदमै ज्यादा thank you so much सबैजनाले। मकै अब मकैको सिजन भइसक्यो, अब अलमोस्ट 1-2 दिनमा मकै पनि सुक्ने कामहरू भइहाल्छ गाउँघरमा। ल फेरि पनि सबैजनाले चाहिँ मकै गाउँघरको बेस्ट यही हो। यो चाहिँ पहेँली मकै हाम्रोमा चाहिँ योपालि चाहिँ खानुको लागि भनेर चाहिँ सरकारी मकै छरेको थियो नि त माथिल्लोपट्टि चाहिँ। मिठो चाहिँ मिठो हुँदो रहेछ, तर यो चाहिँ टिकाउ हुँदैन अरे, यो माथिसम्म नै पछिसम्म बस्दैन अरे यता लोकलमा जस्तो। छिटो किराले खान्छ भन्छ नि त यो मकै चाहिँ। अन्त हाम्रो चाहिँ यता चाहिँ प्रायः चाहिँ अब राख्नुको लागि चाहिँ यताकै मकै छर्छ। पोलेर खानु चाहिँ यही मिठो। ए पोलेर खानुको लागि चाहिँ यो चाहिँ थुप्रो दाना भएको। गोथरको खेतमा जाँदा त एकपट्टि डढिहालेछ। मुकबाङको भ्लग गर्दा जस्तो छ एक दुई दिन है। दार्ने मकै त छ। हाम्रो आपाहरूले दुई हातले दार्नु दिँदैन, बाँदरले मात्रै दार्छ दुई हातले।
खाना पुऱ्याउनु, खाना पुऱ्याउनु।
हाँ त्यो नाम के हो?
सम्झिँदा पनि आएको थियो, माथि नै छ।
ए गयो जाने अरे त्यहाँबाट, तिमीहरू पनि जाने? नबस्ने?
एकछिन बस्छु।
घडी कसले किनिदिएको त?
मौलोबाट ल्याएको।
हाँ
मौलो। किनेको होइन ल। यो उता लैजा त। बाटे बाटे।
अन्डा भुटेर पकाउँछु त्यहाँ खाएर ल। पाकेछ है, ओ डुकुरे पाके रहेछ। हेडको को छ अरे? तेरो नाम के अरे?
मिसा।
मिसान।
तेल हाल्यो,
तेल लगा न अन्त, तिमीहरू कसरी पकाउँछ अन्त? तिमीहरूलाई पो दिएको त पकाएर खा भने, तिमीहरू भात लिएर आएछ नि त मेरो लागि।
तेल छ
ओहो
यो
होइन उतापट्टि ऊ यसमा हौ।
यो
अँ
अमिर आइज छिटो छिटो आइज न अन्त।
पकाइसक्यो, छिटो आइज।
तिर बोल्छ
अँ
अब उयो मेरो ल अब यिनीहरू प्याज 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 छैन त,
अब के के लाउनुपर्छ? तिमीहरू दुइटा पकाइ ल मिठो लाउने प्याज
अब लगाउनु पर्छ नि, त्यसै लगाउँछ।
किन?
छुरी ए हिजो
ल ल ल तिमी थुप्रो आउने रहेछ, मेरो स्ट्यान्ड पनि ल्याइदिए भए। के के लाउँछ अरे अन्डा पकाउँदा?
प्याज छैन, नुन, प्याज नुन
अँ तिमीहरू एकछिन नजा ल।
तेल। म त भरे पो जान्छु, तपाईँ सिना पो जान्छु। त कसरी जाने भरे? ओ कसरी जाने?
यसले म
आज मनाउँदै एउटै मात्रै हाल्यो।
ओए यहाँ यहाँ न यहाँ
तपाईँले यत्रो भात खान्छ भरेको लागि? आलु छ नि त्यहाँभित्र।
बस्न तिमीहरू भरे म चाम्रे पकाइहाल्छु ल। कि जाने?
बस्छु
पौडी खेल्ने जग्गा छ माथि, त्यो माथिल्लो कुवामा पानी लाउनुपर्छ, भर्नुपर्छ अब माथि सानो त।
कहाँ? मैले भरौँ ल।
अहिले पकाइसक्यो, अलिक यता बस्न त।
नुन हाल, नुन हाल, उहाँ छ नुन।
अँ यिनीहरू पारा ल्याए।
अब चाहिँ अन्डा फुटाइकन
झाडु खोइ, झाडु झाडु
हँ ऊ
लाताले लाता मरिस्तो।
यो हो।
अब फर्स्ट नुन हाल्नु पर्थ्यो, यो बेसी हाल्यो तेल हालेर सब्जी पकाएको जस्तो।
किन यो
ल बाक्सिन काका
खाइहालौँ अन्डा।
तपाईँ
त्यहाँ भात खाएको?
हजुर
भात खाँदैनस्?
माथि चाहिँ खाएँ, माथि चाहिँ खाएँ।
निकाल यो मैले कराई निकाल्छु।
खाऊ। यो पल्टाउनु नै आएन नि।
उयो तेल बेसी भएको त
आउँछ अरे।
भिडियो।
हेलो गाइस भन्दैन, आज चाहिँ म साथी छु बाछिङ दादाको भन्दै।
हेलो गाइस, आज चाहिँ म साथी छु बाक्सिन काकाको। म चाहिँ माछालाई खाना लाउनु गएको।
अँ यसले पारा ल्यायो नि।
उयोहरू कत्रो कत्रो छ,
किन होला?
कत्रो कत्रो छ। ल
आलु खायो, आलु खायो, उयो आलु खायो।
ठुलोले खान्छ। उयोहरू कत्रो बढेछ, बियाउने पनि पो छ त नि।
पुच्छर पनि छ।
ओइ उयो कालो गुडो।
उयो मैले दिएको त ऊ पुच्छर।
चाहिँ वान स्टेपको काम हुँदैछ यहाँ, सिमेन्ट लिएर जानुपर्ने। काका आएको इन्ट्री गर्नु काका। ल चेतकबाट यता लगेर यस्तो घुमाउनुपर्छ, यहाँ सट्टै यता यता जानुपर्छ। One step one step. धमाकेदार पडेकेदार मजेदार काम हुँदैछ यहाँनिर आज चाहिँ। यहाँनिर वान स्टेपको काम। यसले चाहिँ सबै कुरा बनाइसक्यो, हाम्रो घरहरू पनि बनाउँछ यसले सबै पिकअपले। मौसम आज तुन्दुला भयो त। आउनु नि अहिले। खतरा बनियो त, दामी देख्छ यहाँबाट चाहिँ यस्तो अगाडिको सनराइज पोइन्ट।
सबै मिस्त्री।
बादमा
ला को मिस्त्री फेल का?
दामी बनायो दामी।
लु हाम्रो प्लमको डिपार्टमेन्ट चाहिँ
त यो पोस्टबाट अगर उता रुम बनाउने हो भने त कहाँ अन्त कतिको पनि आएन नि रुम। होइन, र पनि एउटा सिस्टमले गर्दै गऱ्यो भने
ला अब सिस्टमले अब सक्यो हेडले।
होइन, अगर यहाँ यसो इँटा यहाँ यो गरियो अरे, अगर एक्जाम्पल यताको इँटा यहाँ नापियो अरे, रुम यता यहाँबाट मात्रै यता जोड्यो नि त।
यहाँ चाहिँ हाम्रो डरलाग्दो मिस्त्रीले चाहिँ
यसले ल्याएको त पाएँ भन है, को को यो घर बनाउने कतिजना मिस्त्री भइसक्यो भन्दै तँ कति नम्बरमा आउँछ,
खडाल सुरु गर्यो हो, एउटा चाहिँ फिनिस गर्नु आँट्यो। अब यो चाहिँ यहाँ चाहिँ लगभग अहिले 8 जना जस्तो चाहिँ मिस्त्री छ, सबै मातल बोकेर हिँड्दैछ।
तँ कति नम्बरमा आउँछ भनिदिइहाल न।
म अहिले अस्ति चाहिँ 5तिर थियो होला, अहिले चाहिँ 8मा छु।
सक्यो बोलेर सकिहालिस्, अझै बोल्न।
अन्त खाल्टा त सक्यो त खनेर। ओ कुमार काका, केही तपाईँको गन्तव्य छ कि राख्ने छ पानी झरीमा?
त्यही यहाँ ओ के दामी भ्यू देख्दो रहेछ हौ उता, फ्रन्ट भ्यू पनि सेटै छ नि यहाँ। मिलेछ भन्न ल, भन्न भन्न मिलेछ।
अहिले नभने यहाँ मिलेछ, मिलिहाल्यो। अब सुप पो खानुपर्छ यहाँ भट्टाभट्टी डुब्यो उयो भरेली।
के चाहिँ अरे खसी व्यापार गरेर आएको अरे,
यसको सोध्दै सोमछिरिङ आज खबरमा उताको।
खसी कतिमा बेचिस् भन्दै त
खसी त्यसै दिएको
ए अस्ति पनि सोध्दै थियो दाजुभाइ के साह्रो मिलेको भन्दै थियो।
अचम्मै मिलेको होइन।
हो त त्यसै भन्दै थियो।
अब बरे
तिनको नयाँ बिजनेस अरे बिचरा, चाय लेलो सुन भाउजू कसरी
चाय चाय ग्लास ग्लास
यहाँ समथिङ
खोइ सामथाङ थापा न।
बिचरा सबै सघाउनु आउनुहुन्छ यस्तो चाहिँ, जस्तो सुकै भए पनि सुखी छ परिवार हाम्रो ठुलो होइन।
चाय चाय मिठा वाला चाय।
सुन भाउजू कस्तो छ परिवार?
चाय। होमस्टेमा भनेपछि आएर बस्नु पर्यो नि।
पैसा लाग्छ भाउजू भनिदियो त कता।
अनुहार के हो यहाँ? दामी अनुहार हेर्नु नि।
साँच्ची नै गरेको छु, एकछिन म धुएर
गालातिर हेर्नु अनुहार।
कस्तो राम्रो देखिरहेछ हौ।
त्यो चिया खाइहाल्नु नि अब, के लिन्छ? चाय।
नजान त्यतिकै कस्तो खट्दो रहेछ भन्दै थियो। हो कि?
दोडा यो सम्झिने र सुपसिङ चाहिँ लाटालुटीलाई कति भन्नु, कुरा बुझ्दैन क्या हो?
एक बोरा नानी।
उतापट्टि गर्न हो, त्यसको मुखमा राख, 11 3 टक्कै राख, बस भइगयो त, मिलिगयो त।
म हेड मिस्त्री भनिदिनु त अङ्कल, म हेड मिस्त्री भनिदिनु नि। मै भने अब सर
हो कहाँ आयो? हो भयो त अन्त।
अङ्कल रिसाए
मलाई पनि भन्नु पाएन, डरलाग्दो भन्छ नि त। चित्त दुख्ने गरेर भन्छ यिनीहरूले।
त्यसलाई चाहिँ हो त्यस्तो हो त्यता राख्नु।
कुरा बुझ्यो होइन?
कस्तो दामी देख्छ नि अङ्कल यहाँबाट हेर्नु। अङ्कल यहाँबाट हेर्नु त अगाडिको भ्यू कस्तो दामी देख्छ नि यता हो।
लाटाले ए हो रहेछ नि। क्यामेरा चाहिँ दामी हुन्छ। बल्ल उतै ऊ यहाँ त्यो कान्छीकै छेउमा घोप्नु त हुन्छ नि।
अब घिसिङ चाहिँ माथि बसेर मिस्त्री चाहिँ माथि बस्छ, काम चाहिँ यहाँ टेढामेढा हुन्छ घिसिङलाई भन्ने।
तिमीहरू फिट्नु आउँदैन, तिमीहरू त्यहाँ मिस्त्री छ, म त यहाँ मिस्त्री त यता आउनै पऱ्यो नि अब कहाँ गयो नि।
अम्पायर होइन।
बडालाई खैनी मागेर जा त, ऊ त पर छ बडा रस बुझ्दै।
ल अब चाहिँ बेलुका पनि भइसक्यो है। अहिले चाहिँ म चाहिँ वान स्टेपको काममा बिजी छु। त्यही हो, पन्जी चाहिँ एक दुई दिन रेस्ट छ तल भाउजूसँग। अन्त thank you so much सबैजनालाई फेरि पनि।